सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् देशको स्वाधीनताको झण्डा झुक्न नदिन र देशलाई समृद्ध नेपाल बनाउनका लागि लाग्नुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। विकासका पूर्वाधार बनाएर आधुनिक गुणस्तरीय शिक्षा दिएर युवाहरूलाई विश्व बजारको प्रतिस्पर्धी बनाउने प्रतिबद्धता व्यक्त। समृद्ध नेपाल सुखी नेपाली नै आफ्नो ठूलो सपना भएको जिकिर। फागुन 12 गतेबाट झापाको कचना कवलबाट जनतासँग माओवादी अभियान सुरु गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। पदाधिकारीको बैठकले नेताहरूको जिम्मेवारी हेरफेर गर्दै विभिन्न प्रदेशका इन्चार्जहरू तोकिएको प्रवक्ता अग्नि प्रसाद सापकोटाद्वारा जानकारी। स्थानीय तहका प्रमुख र उपप्रमुखको भेला फागुन 9 गते काठमाडौँमा गर्ने। सामाजिक सुरक्षा भत्ताको सम्पूर्ण श्रेय प्रधानमन्त्री केपी शर्मा ओलीलाई जाने उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। ज्येष्ठ नागरिकहरूको सुरक्षा र चाहनाप्रति राज्यविमुख हुन नमिल्ने भन्दै वर्तमान सरकार यी कुरामा सचेत र संवेदनशील रहेको जिकिर। पुरानो पुस्ताले नयाँ पुस्तालाई ज्ञान, सिप र अनुभवलाई हस्तान्तरण गरेर जानुपर्ने उल्लेख। संघीयता कार्यान्वयनका लागि आवश्यक ऐन कानून निर्माण गर्न गम्भीर हुनुपर्ने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। संघीयता आफैमा गलत हो भन्दै राजनीतिक आग्रह पूर्वाग्रहले बोले पनि जनताले संघीयताको विरोध नगरेको गुनासो। राष्ट्रिय सभाले दिएका सुझावहरूलाई सरकारले कार्यान्वयन गरिरहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको दावी। अन्तर्राष्ट्रिय समाचारमा छिमेकी देशहरूका साथै चीनबाट आयातित सामानमा कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणासँगै मेक्सिको र क्यानाडाले वार्ता गर्ने तयारी गर्यो। विश्व व्यापार संगठनमा अमेरिका विरुद्ध मुद्दा दायर गर्ने चीनको तयारी। ट्रम्प प्रशासनको निर्णयले लगानीकर्ता हतोत्साहित हुँदा एसियाली बजारमा गिरावट। खेल समाचारमा काठमाडौँमा जारी त्रिदिवसीय महिला टी20 क्रिकेट सिरिजमा नेदरल्यान्ड्सलाई 17 रनले पराजित गर्दै थाइल्यान्डको लगातार तेस्रो जित दर्ता। सिरिजमा मंगलबार नेपाल र थाइल्यान्ड बीच प्रतिस्पर्धा हुने। उपाधिका लागि भिड्न नेपाललाई जित्नै पर्ने दबाव। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
सबैले आत्मविश्वासका साथ काम गरेमा अब नेपाल पछाडि पर्नुपर्ने कुनै कारण नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। समृद्ध नेपाल सुखी नेपाली नै आफ्नो ठूलो सपना भएको स्पष्ट। हुलाकी राजमार्गमा आधारित अभियान फागुन 12 गते झापाको कचनकवलबाट सुरु गर्ने माओवादी केन्द्रको निर्णय। स्थानीय तहका प्रमुख र उपप्रमुखको भेला फागुन 9 गते काठमाडौँमा गर्ने। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा वसन्त पञ्चमीका अवसरमा बसन्तपुर हनुमान ढोका दरबार स्थित नासर चोक पुगेर वसन्त श्रवण। श्री पञ्चमी पर्वका अवसरमा देशभर महामञ्जुश्रीको पूजा आराधना। मेक्सिको र क्यानाडाले करको विषयमा अमेरिकासँग वार्ता गर्ने ट्रम्प प्रशासनको घोषणाले एसियाली बजारमा उल्लेखनीय रूपमा गिरावट आएपछि चिन्ता। र काठमाडौँमा जारी त्रिदेशीय महिला टी20 क्रिकेट सिरिजमा थाइल्यान्डको लगातार तेस्रो जित, नेदरल्यान्ड्स 17 रनले पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले सबैले आत्मविश्वासका साथ काम गरेमा अब नेपाल पछाडि पर्नुपर्ने कुनै कारण नरहेको बताउनु भएको छ। श्री पञ्चमीका अवसरमा फिनिक्स इन्सपिरेसन र इम्पेरियल वर्ल्ड स्कुलद्वारा सोमबार काठमाडौँमा आयोजित युवा अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री ओलीले विकासका पूर्वाधार बनाएर र आधुनिक गुणस्तरीय शिक्षा दिएर युवाहरूलाई विश्व बजारको प्रतिस्पर्धी बनाउने संकल्प पनि गर्नुभयो। देशको स्वाधीनताको झण्डा झुक्न नदिन र देशलाई समृद्ध नेपाल बनाउनका लागि लाग्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले ज्ञानभूमि र तपोभूमिका साथै पुर्खाको गौरवगाथाले भरिएको नेपाल कहिले कुनै पनि देशको अधीनमा बस्नु नपरेको स्मरण गराउँदै विद्यार्थीहरूलाई देशभक्तिलाई शिरमा बोकेर इमान्दार बनेमा सफलतामा पुग्न सकिने आग्रह गर्नुभयो। उहाँले विद्यार्थीहरू अरूको बहकावमा लाग्न नहुने र असल नेपाली संस्कारलाई पछ्याउन लाग्नुपर्नेमा जोड दिँदै युवाहरूका लागि स्वदेशमै अवसरको सिर्जना गर्न सरकारले विशेष ध्यान दिइरहेको जनाउनुभयो। नेपाल र चीन बीचको सम्बन्धबारे एक विद्यार्थीको प्रश्नमा प्रधानमन्त्री ओलीले नेपालले चीन, भारत लगायत विभिन्न देशसँग मित्रवत सम्बन्ध राख्दै आएको बताउँदै हालैको औपचारिक चीन भ्रमणका क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रेमवर्कमा सम्झौता लगायत विभिन्न सहकार्य विस्तार भएको बताउनुभयो।
कसरी त्यसलाई दुःख दिने होला? सधैँ नराम्रो कुरा मात्रै सोच्ने प्रवृत्ति भएको, नकारात्मक कुरा मात्रै सोच्ने, अर्कालाई दुःख कसरी दिने, अर्काको ईर्ष्या, अर्काले राम्रो गर्यो भने त्यसको ईर्ष्या, त्यसबाट सिकेर आफू कम्पिट गरेर त्यसभन्दा अगाडि बढ्ने होइन कि ईर्ष्या गर्ने, ईर्ष्या भाव, डाहले जल्ने, प्रगति गर्ने होइन। यस्तो प्रवृत्ति अथवा अमानवीय खालका प्रवृत्ति, आफ्नो पसिनाको कमाइभन्दा हाटहुट लाटलुटको सम्पत्तिमा अथवा सही सत्य कुरा बोल्नभन्दा कसरी अर्काको चरित्र हत्या गर्न सकिन्छ त्यस्ता कुरातिर लाग्ने, कुमतितिर लाग्ने सम्भावना हुन्छ। त्यसै कारण मैले धेरै ठाउँमा भनेको छु, सजग रहनुहोस्, होसियार हुनुहोस्, गलत सङ्गतमा कहिले पनि नजानुहोस्। सङ्गत ठिक छैन भन्ने बित्तिकै छोडिदिनुहोस्, सङ्गत ठिक गर्नुहोस्। मैले भन्ने गरेको छु, मौरीको साथ लागेर उड्यो भने फुलबारीमा पुगिन्छ, बगैँचामा पुगिन्छ। झिँगाको साथ लागेर उड्यो भने त्यसले फोहोरको डङ्गुरमा पुर्याउँछ। त्यसकारण फोहोरको डङ्गुरमा झिँगाको साथ लागेर फोहोरको डङ्गुरमा जानु हुँदैन। नेपाल एउटा समृद्ध देश हुनुपर्दछ। तीनवटा कारण छन्। एउटा, यो गौरवपूर्ण खोज अध्ययन अनुसन्धान गरेका विद्वान पुर्खाहरूको देश हो, सधैँ स्वाधीन स्वाभिमानी देश हो। यसकारण यो समृद्ध हुन सक्दछ। यसको भूगोल समृद्ध हुन सक्दछ। यहाँ हिमाल छ, पहाड छन्, नदीनाला छन्, ग्लेसियर्सहरू छन्, ताल तलैयाहरू छन्, फाँटहरू छन्, उर्वरता छ। यो मरुभूमि देश होइन, यो जीवनमय देश छ। यहाँ खानीहरू छन्, खनिजहरू छन्। हामी तेलको उत्खनन गर्दैछौँ, हामी फलामहरूका खानीहरू उत्खनन गर्दैछौँ, अरू खानीहरूको पनि उत्खनन गर्दैछौँ। हामी अनेक हिसाबले आत्मनिर्भर हुन सक्छौँ। त्यसकारण यो देश समृद्ध हुन सक्दछ। नेपालले विकास गर्ने सम्भावना रहेको हो, किनभने अहिले नेपालका 20-22 लाख युवाहरू झन्डै विदेशमा गएर विदेशका बाटा पनि बनाइदिएका छन्, पुल पनि बनाइदिएका छन्, घर पनि बनाइदिएका छन्, सबै कुरा गरेर दुनियाँलाई विकास दिइरहेका छन् नेपाली युवाहरूले भने आफ्नै देश विकास गर्न नसक्ने कुरा होइन। र यदि 20-22 लाख 25 लाख युवाहरू बाहिर छन् भने यस देशभित्रै अहिले पनि करोड युवाहरू यस देशभित्रै छन्। त्यसकारण ती करोड युवाहरू पहिले पहिले हामी अलिक सानो हुँदाखेरि 90 लाख पपुलेसन हुँदा हामी कोटी नेपाली, कोटी भनेको करोड भन्ने अर्थमा हामी कोटी नेपाली, हाम्रा 2 कोटी हात बनाउन सक्छौँ हामी देश भनेर गीत गाउँथ्यौँ हामी सानै हुँदा। अहिले त युवाहरू मात्रै 1 करोड युवाहरू देशभित्रै छन् अहिले पनि। त्यसकारण हामी देश बनाउन सक्छौँ।
उहाँले समृद्ध नेपाल सुखी नेपाली नै आफ्नो ठूलो सपना भएको स्पष्ट गर्नुभयो। प्रधानमन्त्री ओली समक्ष विद्यार्थीहरूले उहाँका रुचिका विविध पक्षमा पनि प्रश्न गरेका थिए। नेकपा माओवादी केन्द्रले फागुन 12 गतेबाट जनतासँग माओवादी अभियान सुरु गर्ने निर्णय गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवासको मल्टारमा सोमबार बसेको माओवादी पदाधिकारी बैठकले हुलाकी राजमार्गमा आधारित अभियान फागुन 12 गते झापाको कचनकबलबाट सुरु गर्ने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकले स्थानीय तहका प्रमुख र उपप्रमुखको भेला फागुन 9 गते काठमाडौँमा गर्ने निर्णय गरेको छ। त्यस्तै पदाधिकारी बैठकले नेताहरूको जिम्मेवारी हेरफेर गर्दै विभिन्न प्रदेशका इन्चार्जहरू तोकेको छ। जसअनुसार कोशी प्रदेशको इन्चार्जमा उपमहासचिव हरिबोल गजुरेल, मध्य प्रदेशमा उपमहासचिव मातृका यादव, बागमती प्रदेशमा सचिव हितमान शाक्यलाई जिम्मेवारी दिइएको छ भने गण्डकी प्रदेशमा सचिव दीनानाथ शर्मा, लुम्बिनी प्रदेशमा सचिव चक्रपाणी खनाल, कर्णाली प्रदेशमा स्थायी समिति सदस्य कालीबहादुर मल्ल र सुदूरपश्चिम प्रदेशको इन्चार्जको जिम्मेवारी उपमहासचिव गिरिराजमणि पोखरेललाई दिइएको प्रवक्ता सापकोटाले बताउनुभयो।
मुख्य एजेन्डा कार्यविभाजन सम्बन्धी थियो। त्यसमा प्रदेश नम्बर 1 मा उपमहासचिव हरिबोल गजुरेल इन्चार्ज तोकिनु भएको छ। प्रदेश नम्बर मधेस प्रदेशमा उपमहासचिव मातृका यादव इन्चार्ज तोकिनु भएको छ। बागमती प्रदेशमा सचिव कमरेड हितमान शाक्य तोकिनु भएको छ। गण्डकी प्रदेशमा सचिव कमरेड दीनानाथ शर्मा तोकिनु भएको छ। लुम्बिनी प्रदेशमा सचिव कमरेड चक्रपाणी खनाल तोकिनु भएको छ। कर्णाली प्रदेशमा स्थायी समिति सदस्य कालीबहादुर मल्ल तोकिनु भएको छ। सुदूरपश्चिममा उपमहासचिव कमरेड गिरिराजमणि पोखरेल तोकिनु भएको छ। विशेष प्रदेशमा जयपुरी घरती तोकिनु भएको छ। प्रवास सार्क समितिमा लक्ष्मण पन्त इन्चार्ज तोकिनु भएको छ। प्रवास युरोप अमेरिका अन्तर समितिमा सचिव कमरेड राम कार्की तोकिनु भएको छ। त्यसै गरी प्रवास एसिया समितिमा ओम शर्मा तोकिनु भएको छ। आज गरेका अरू निर्णयहरूमा चाहिँ हामी अभियानको सुरुवात फागुन 12 गतेदेखि गर्दैछौँ। झापाको कचन कबलबाट यो चाहिँ हुलाकी राजमार्गमा आधारित भएर यो अभियान चल्नेछ। अब त्यस्तै गरी स्थानीय तहका प्रमुख र उपप्रमुखहरूको भेला काठमाडौँमा 123वटा हामीले चाहिँ नेतृत्व गरेका स्थानीय तहको प्रमुख र उपप्रमुखको भेला 9 गते हुँदैछ। अब यसका साथसाथै सबै सिसिएमहरूको कार्यविभाजनको नीतिगत निर्णय भइ नै सकेको छ। जबस र मोर्चाहरूको पनि जिम्मेवारी तोकिएको छ। विभागहरूको जिम्मेवारीको पनि निर्णय गरिएको छ। समग्र कार्य विभाजनको नीतिगत निर्णय भएको छ।
यसैगरी उपत्यका विशेषमा स्थायी समिति सदस्य जयपुरी घरती, प्रवासतर्फ सार्क प्रदेशमा लक्ष्मण पन्त, युरोप अमेरिका अन्तर समिति प्रदेशमा राम कार्की र प्रवास एसिया प्रदेशको इन्चार्जमा ओम शर्मालाई जिम्मेवारी दिइएको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले वसन्त पञ्चमीका अवसरमा बसन्तपुर हनुमान ढोका दरबार स्थित नासल चोक पुगेर वसन्त श्रवण गर्नुभएको छ। हनुमान ढोका दरबार स्थित नासल चोकमा आयोजित विशेष समारोहमा राष्ट्रपति समक्ष हनुमान ढोका हेरचाह अड्डाका मूल पुरोहितले अभिषेक टीका, माला र फूल प्रसाद प्रदान गर्नुभएको थियो। परापूर्वकालदेखि वसन्त पञ्चमीका दिन राष्ट्राध्यक्ष एवं सरकारका प्रमुख लगायतका नेपाल सरकारका विशिष्ट व्यक्तिबाट वसन्त श्रवण गर्ने परम्परा छ। सो अवसरमा राष्ट्रपतिलाई नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। राष्ट्रपति पौडेलले उक्त अवसरमा विद्याकी देवी सरस्वतीको पूजा आराधना पनि गर्नुभएको थियो। वसन्त श्रवण समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रसभाका अध्यक्ष नारायण दाहाल, मन्त्रीगण लगायतको पनि उपस्थिति रहेको थियो।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले संघीयता कार्यान्वयनका लागि आवश्यक ऐन कानून निर्माण गर्न गम्भीर हुनुपर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले प्रकाशन गरेको सरोकार दर्पण पुस्तक विमोचन गर्दै अध्यक्ष दाहालले समयमा नै ऐन कानून बनाउन नसक्दा संघीयता कार्यान्वयनमा समस्या देखिएको भन्दै यस विषयमा गम्भीर हुनुपर्ने बताउनु भएको हो। आवश्यक ऐन कानूनको अभावमा जनतालाई डेलिभरी दिन नसकेको विषयमा सबै राष्ट्रिय सदस्यहरूले मनन गर्नुपर्ने उहाँले बताउनुभयो। संघीयता आफैमा गलत हो भन्दै राजनीतिक आग्रह पूर्वाग्रहले बोले पनि जनताले संघीयताको विरोध नगरेको उहाँले बताउनुभयो। दाहालले राष्ट्रिय सभामा आएर संविधानले निर्दिष्ट गरेका काम पूरा गर्दा सबै सदस्यहरू सन्तुष्ट हुनुपर्ने धारणा राख्नुभयो।
एकाध व्यक्ति बाहेक राष्ट्रिय सभामा आएर काम गरेर भनौँ त्यहाँबाट चाहिँ आफ्नो अवधि सिद्ध्याएर गएका मान्यहरू अधिकांश मान्यहरू सन्तुष्टका साथ गएको मैले पाउँछु। एकाधको कुरा अलग्गै होला, त्यो आफ्नो ठाउँमा छँदैछ सबै, किनभने यो समिति यो राष्ट्रिय सभामा आइसकेपछि संविधानले निर्दिष्ट गरेका विषयवस्तुहरूप्रति गम्भीर बन्दा आफूलाई दिएको जिम्मेवारीमा लागेर त्यहाँ गरेका आफूले खेलेका भूमिकाप्रति सन्तुष्ट भएर जाने कुरा त्यो आफै ठुलो कुरो हो भन्ने ठान्छु मैले। यो यिनै किताबहरू, यिनै पुस्तकहरूले जो प्रकाशन भएका छन् र चाहिँ मान्य सदस्यले जो अभिव्यक्त गर्नुहुन्छ ठाउँ ठाउँमा, यो त्यसको प्रमाण हो। कुनै एउटा व्यक्तिले भनेर मैले यहाँ म राष्ट्रिय सभाको अध्यक्ष मैले त भने भन्नेसँग सम्बन्धित छैन। यो हामीले नै सङ्घीयता कार्यान्वयन गर्न जाँदैछौँ। कार्यान्वयन गर्नको निम्ति हुने घरे गतिविधिहरू मुख्यतः ऐन कानुन निर्माणको सवालमा हामी नै कहीँ न कहीँ हामी आफै असन्तुष्ट छौँ भनेपछि जनस्तरबाट थोरै असन्तुष्ट आउने कुरालाई सङ्घीयता गलत भएको हुनाले आएको होइन, हामीले जो जिम्मा लिएका छौँ हामीले समयमै पुर्याउन सकेनौँ कि भनेर हामीतिर फर्कन पो पर्ने हो कि हामी सबै मान्यहरू अथवा हामी जिम्मा लिएका राजनीतिक कर्मीहरू हामी यतातिरबाट चाहिँ आफूलाई चाहिँ सोच्ने पो हो कि र मात्रै हामी ठिक ठाउँमा र ठिक दिशामा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। सङ्घीयता आफैमा गलत हो भनेर अब एकाध राजनैतिक आग्रह पूर्वाग्रहले बोल्ने कुरा एउटा कुरा, आम जनतामा त्यस्तो होइन। हामीले इन टाइम हामीले दिनुपर्ने डेलिभरी, जनतालाई दिनुपर्ने डेलिभरी हामीले दिन सकिरहेका छैनौँ। तपाईँ हामी नै भन्छौँ हामीसँग ऐन कानुन बनाउने हामीसँग धेरै चाहिँ चिजहरू छन्, हामीसँग चाहिँ लाइनमा छन्, तर हामीले टाइममा दिन सकेका छैनौँ भन्ने कुरा छ। र अहिले हामी आएर यसमा चाहिँ अलिक बढी गम्भीर बन्ने कुरा र हामी सबै मान्य सदस्यहरू आफ्नो जिम्मेवारीमा गम्भीर बनेर लाग्न पर्ने, बढी त्यतातिर सोच्न पर्ने हो कि भन्ने मलाई लाग्छ। त्यो दिशातिर हामी गम्भीर बनाउँ भन्ने पनि मेरो यहाँ सबैमा सुझाव पनि हो।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले राष्ट्रिय सभाले दिएका सुझावहरूलाई सरकारले कार्यान्वयन गरिरहेको बताउनुभयो। कानून निर्माणका सन्दर्भमा संघीय संसदका दुवै सदनलाई प्रभावकारी बनाउनका लागि सबैले सोच्नुपर्ने उहाँले बताउनुभयो।
पछिल्लो दिनमा मैले यहाँहरूलाई आग्रह गर्छु, यो नागरिक उड्डयन प्राधिकरणको विधेयक राष्ट्रिय सभाले पारित गरिसकेको प्रतिनिधि सभामा चाहिँ त्यो बेला कतै निष्क्रिय जस्तो भएको थियो, त्यसलाई जस्ताको तस्तै पुनर्लेखन भन्नुहुन्थ्यो अरूहरूले। मैले राष्ट्रिय सभाले दिएको सुझावलाई समावेश गरिएको छ भने पुनर्लेखनतिर नजाउँ, जे लेख्ने हो पछि संशोधनका माध्यमबाट लेखौँला भनेर त्यसलाई मन्त्री परिषद हुँदै अहिले संसदमा दर्ता पनि भइसकेको छ। यो हिउँदे अधिवेशनमा त्यसले चाहिँ एउटा गति पनि प्राप्त गर्छ। त्यो दिशामा पनि त्यो बेलाको राष्ट्रिय सभाको अनुभव, राधेश्याम दाई लगायत सबैको अनुभव हामीलाई काम लाग्छ, सरकारलाई काम लाग्छ, नियामक निकाय र सेवा प्रदायक निकाय बनाउने गरी भन्ने लाग्छ। कतिपय के अरे हाम्रा ऐनहरू राष्ट्रिय सभाले पास गर्ने प्रतिनिधि सभाका कारणले चाहिँ तिनीहरू निष्क्रिय हुने अवस्था हाम्रो संविधानको प्रबन्ध, नियमावलीहरूको प्रबन्धले त्यस्तो छ। त्यो पनि हुन नदिकन दुईटा सदनलाई उत्तिकै कानुन निर्माणका सन्दर्भमा, नीति निर्माणका सन्दर्भमा उत्तिकै चाहिँ महत्त्व दिन मिल्ने गरी हामीले के प्रबन्ध मिलाउनुपर्छ भन्ने लाग्छ। कतिपय ठाउँमा अख्तियारका चिठीहरूका कारणले बाधा छ कि यो अवस्थालाई चिर्नुपर्छ र अब सबै निकायहरू एकपल्ट बडो ठन्डा दिमागले सबैले सोच्नुपर्ने। अघि नै महासचिवले नै भन्नुभयो जस्तो अब हाम्रो पनि पुरातत्वलाई जोगाउने कि विकास गर्ने, वनलाई जोगाउने कि विकास गर्ने, नदीको प्राकृतिक बहाव जोगाउने कि अनि नदीमा चाहिँ बाँध हालेर चाहिँ ठुला ठुला चाहिँ परियोजनाहरू सञ्चालन गर्ने भन्ने विषयमा धेरै ठुलो मतभेद देखिन्छ। यसलाई चाहिँ सन्तुलनको खाँचो छ। सन्तुलन भनेको चाहिँ विकास गर्ने कुरा र हाम्रो आफ्नो कुरा जोगाउने, पुरातत्व अथवा वन क्षेत्र जोगाउने विषयको सन्तुलन। त्यो सन्तुलनमा पनि लहरका भरमा मैले चाहेर मैले बोलेको आधारमा होइन कि अध्ययन र अनुसन्धानका आधारमा, तथ्य र तथ्याङ्कका आधारमा हाम्रो संसदले, हाम्रो समितिले सरकारलाई गाइडलाइन गर्नुपर्छ, मार्गनिर्देश गर्नुपर्छ भन्ने लाग्छ।
मन्त्री पाण्डेले अध्ययन र अनुसन्धानका साथै तथ्यका आधारमा संसदले सरकारलाई मार्गनिर्देशन गर्नुपर्ने धारणा राख्नुभयो। वसन्त पञ्चमी अर्थात् श्री पञ्चमी पर्व मुलुकभर महामञ्जुश्रीको पूजा आराधना गरी मनाइएको छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी सरस्वतीलाई भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागीश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पनि पुकारिन्छ। श्री पञ्चमीका दिन हिन्दू तथा बौद्ध धर्मावलम्बी विशेष गरी छात्र छात्राको स्वयम्भूमा ठूलो घुइँचो लाग्दछ। श्री पञ्चमीका दिन विवाह, व्रतबन्ध, बाह्य र यही जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु पर्दैन भन्ने जनविश्वास रहेको छ। यसै दिनदेखि ऋतु परिवर्तन हुन्छ भन्ने धार्मिक मान्यता पनि रहेको छ। हिन्दू शास्त्र अनुसार ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्धि पाएकी ब्रह्माणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने भएकाले सरस्वती पूजा गर्ने चलन भएको छ। गान्धर्व पुराणमा सरस्वतीको पूजा गरी विद्या आरम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने उल्लेख छ। साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना साधनका वस्तु, कलम, कापी, कुसी र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा तथा तान्त्रिकहरू तन्त्र सिद्धिका लागि तारादेवीका रूपमा सरस्वतीको आराधना गर्ने गर्दछन्। काठमाडौँ उपत्यकाका स्वयम्भू, मैतीदेवी र गौरीधारा स्थित मञ्जुश्री, नील सरस्वती, ललितपुरको लेले लगायत अन्य जिल्लामा रहेका सरस्वतीका मन्दिरमा पूजाआजा गर्ने मानिसको घुइँचो लाग्ने गर्दछ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सामाजिक सुरक्षा भत्ताको सम्पूर्ण श्रेय प्रधानमन्त्री केपी शर्मा ओलीलाई जाने बताउनु भएको छ।
सोमबार रूपन्देहीको तिलोत्तमामा बन्न लागेको ज्येष्ठ नागरिक मिलन केन्द्र देवासेवाको अत्याधुनिक भवनको शिलान्यास गर्दै उहाँले केपी शर्मा ओलीको प्रयत्नबाट सामाजिक सुरक्षा भत्ताले निरन्तरता पाएको भन्दै यसको सम्पूर्ण श्रेय उहाँलाई दिनुपर्ने बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकहरूको सुरक्षा र चाहनाप्रति राज्य विमुख हुन नमिल्ने भन्दै वर्तमान सरकार यी कुराका निमित्त सचेत र संवेदनशील रहेको धारणा राख्नुभयो। समाजमा धेरै चिजहरू हराउँदै गएमा चिन्ता व्यक्त गर्दै उहाँले पुरानो पुस्ताले नयाँ पुस्तालाई ज्ञान, सिप र अनुभवलाई हस्तान्तरण गरेर जानुपर्ने उल्लेख गर्नुभयो।
बजेट बनाउँदै गर्दा निर्देशन दिनुभयो। मैले मन्त्रालयका साथीहरूलाई राखेर छलफल गरेँ, हामी कति हदसम्म जान सक्छौँ त अहिले तान्दाखेरि नचुडिने गरी तान्दा कहाँसम्म तान्न सक्छौँ भन्दाखेरि त्यति बेला अहिले चाहिँ 4000सम्म जान सकिन्छ भनेर त्यति बेला 4000 तय गरिएको थियो। त्यस कारणले म तपाईँहरूलाई के बताउन चाहन्छु भने यो 4000 जुन सामाजिक सुरक्षा छ, सुरक्षा भत्ता छ, ज्येष्ठ नागरिक भत्ता छ, यो ज्येष्ठ नागरिक भत्ताका निम्ति तपाईँहरूले सबै देशभरिका बाहरूले, आमाहरूले, ज्येष्ठ नागरिकहरूले यसका निम्ति श्रेय दिनुपर्ने, यो महत्त्वपूर्ण निर्णयका निम्ति जस दिनुपर्ने हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई तपाईँले उहाँहरूलाई यसका निम्ति सम्झिनुपर्छ। उहाँको निर्देशनले यो कुरा सम्भव भएको म यहाँहरूलाई यो कुरा भन्न चाहन्छु। र सार्वजनिक जग्गाहरूलाई अब हामी सार्वजनिक उद्देश्यका निम्ति सदुपयोग गर्ने त्यो दृष्टिकोणको साथमा अगाडि बढ्नुपर्छ। हामीसँग सार्वजनिक जग्गा सकिँदै गएको अवस्था छ। त्यस कारणले सार्वजनिक जग्गालाई सार्वजनिक उद्देश्यको निम्ति प्रयोग गर्ने गरी तिनको संरक्षणका निम्ति पनि हामी सबैको ध्यान पुग्नुपर्ने आवश्यकता छ। त्यसतर्फ पनि म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र यो पवित्र स्थलमा बसेर अनुभवका, ज्ञानका भनौँ न पोकाहरू फुकाउँदै ज्ञान बाँड्न, अनुभव बाँड्न, नयाँ पुस्तामा आफ्ना अनुभवहरू हस्तान्तरण गर्नका निम्ति बुवाहरूलाई, आमाहरूलाई सहजता प्रदान होस्, अनुकूलता सृजना होस् भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। कतिले लेख्न जान्नुहुन्छ, कतिले लेख्न जान्नुहुन्न। अनुभवहरू सुनाएर पनि हस्तान्तरण गर्नुपर्छ। इतिहासमा धेरै ठुला ठुला ग्रन्थहरू त्यो श्रुतिमा, स्मृतिमा बाँचेका छन्। जति बेला लिपिको विकास भएको थिएन त्यति बेला धेरै ठुला ठुला कृतिहरू स्मृतिमा थिए। लिपिको विकास भएपछि मात्रै ती कृतिहरू लिपिमा लिपिबद्ध भएका हुन्। त्यस कारणले म पढ्न जान्दिनँ, लेख्न जान्दिनँ भनेर पनि बुवा आमाले चिन्ता गर्नु पर्दैन। तपाईँहरूसँग भएका राम्रा अनुभवहरू नयाँ पुस्ताका लागि काम लाग्ने धेरै अनुभवहरू छन्। अहिलेको नयाँ पुस्ताले धेरै कुरा जान्दैन, थाहा हुँदैन। यहाँले जे देख्नु भोग्नुभयो, अहिलेको चाहिँ IT जानेको छ, कम्प्युटर जानेको छ, ल्यापटप जानेको छ, मोबाइल जानेको छ। जाँतो थाहा छ बाबु भन्यो भने थाहा छैन, ढिकी थाहा छ थाहा छैन। ए नानी तिमीले ढिकी जान्नछौ? छैन। सुपो नाङ्लो थाहा छ? छैन। गाई दुहुने भैँसी दुहुने भने थाहा छ? थाहा छैन। मोही पार्ने ठेकी थाहा छ? थाहा छैन। मदानी थाहा छ? थाहा छैन। यो नयाँ पुस्तामा यी यहाँहरूले आर्जन गर्नुभएका अनुभवहरू जीवनसँग, उत्पादनसँग, समाजसँग, त्यति बेला बिहे गर्दा कसरी गरिन्थ्यो, जन्ती जाँदा कसरी गरिन्थ्यो, अरू चाहिँ चाडपर्वहरू कसरी मनाइन्थ्यो, ती अनुभवहरू यहाँले नयाँ पुस्तालाई हस्तान्तरण गरिदिएर जानुपर्छ।
उहाँले सरकारले ज्येष्ठ नागरिकप्रति गरेको काम पर्याप्त नरहेकाले थप जिम्मेवारीका साथ सरकार अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। मधेस केन्द्रित 8 दलीय मोर्चाको कार्यदलमा नागरिक उन्मुक्ति पार्टीले आफ्नो एजेन्डाबारे जानकारी गराएको छ। सिंहदरबारमा सोमबार बसेको कार्यदल बैठकमा नागरिक उन्मुक्तिले टिकापुर घटनामा राज्य पूर्वाग्रही देखिएको र झुटा मुद्दा लगाउने काम भएको जनाएको थियो। त्यस्तै लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरिएको विषयलाई पनि मोर्चाले आफ्नो एजेन्डा बनाउन आग्रह गरिएको नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले जानकारी दिनुभयो। बैठकमा अध्यादेशको विषय, मोर्चाको नाम लगायतका विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो।
आठ दलको जुन कार्यदलको जुन बैठक हो, आज नागरिक उन्मुक्ति पार्टीले आफ्नो विषयलाई राखेको हो। धेरैलाई यहाँ के लागेको छ भने यो फलानाको बैठक, फलानाको बैठक, सरकारका विरुद्धका बैठक, धेरै अभिव्यक्तिहरू 3-4 दिन आइराखेका छन्। त्यस्तो होइन। आज चाहिँ नि जो आठ दलको यो कार्यदलभित्र नागरिक उन्मुक्तिले हिजो टिकापुर घटना भइरहँदा र टिकापुर घटनामा झुटा मुद्दा लगाइएका अहिले पनि जुन 58 जनामाथि झुटा मुद्दा लगाइएको थियो र 28 जना जेलमा बस्यौँ हामी, 30 जना अझै फरारको सूचीमा हुनुहुन्छ। त 300 जनाको नाम र ठेगाना मिलेन भनेर अझै पनि त्यो मुद्दाको तामिलीमा छ। जुनसुकै बेला नाम ठेगाना प्रमाणित भयो भने तिनीमाथि पनि मुद्दा लाग्न सक्छ। र त्यो थरुहट आन्दोलनको लाल आयोगको प्रतिवेदन किन सार्वजनिक गरिएन, त्यो पनि तपाईँहरूले त्यो कुरा पनि उठाइदिनुहोस्, राखिदिनुहोस्, राख्नुहुन्छ कि राख्नुहुन्न। जस्तै अहिले सरकारले ल्याएका अध्यादेशहरूप्रतिको धारणा तपाईँहरूको कार्यदलको के छ? अब हामीले यसभित्र भएका केही सकारात्मक केही नकारात्मक धारणालाई पनि केलायौँ अनि मोर्चाको नामका विषयमा पनि कुराकानी भयो। खासै विषयवस्तु होइन। नागरिक उन्मुक्ति पार्टीले 8 दलको कार्यदलमा कार्यदलको एउटा चाहिँ जो मस्यौदा लेखन समिति बनेको रहेछ 3 जनाको एउटा चाहिँ उसमा, त्यसमा चाहिँ हाम्रा विषयवस्तु पनि समेटिदिनुहोस् भनेर बसेका हौँ, आफ्ना कुरा राख्यौँ र त्यही बैठक भयो, सिद्धियो। धन्यवाद।
मधेस केन्द्रित 8 राजनीतिक दलले सहकार्यको वातावरण निर्माण गर्न र मोर्चालाई बलियो बनाउन कार्यदल गठन गरेको थियो। श्री पञ्चमीको पावन अवसरमा नेपाल नेत्रज्योति संघ मदन भण्डारी आँखा अस्पताल उदयपुरले निशुल्क मोतीबिन्दु शल्यक्रिया शिविर सम्पन्न गरेको छ। नेपाल नेत्रज्योति संघ उदयपुर मदन भण्डारी आँखा अस्पताल गाईघाट बोक्से बाँसबारीमा भएको शिविरमा 32 जना मोतीबिन्दु भएका बिरामीहरूको निशुल्क शल्यक्रिया गरिएको हो। नेपाल आँखा अस्पताल त्रिपुरेश्वर काठमाडौँको प्राविधिक सहयोगमा भएको निशुल्क शल्यक्रिया शिविरमा उदयपुर, सुनसरी, खोटाङ सहित छिमेकी देश भारतका बिरामीहरूले समेत लाभ लिएका थिए। नेपाल नेत्रज्योति संघका अध्यक्ष भागवत राउतका अनुसार संघले यस्ता निशुल्क शल्यक्रिया शिविर हालसम्म 13 पटक सञ्चालन गरिसकेको बताउनु भएको छ। अध्यक्ष राउतका अनुसार 13 पटकको निशुल्क शल्यक्रिया शिविरबाट 802 जना बिरामीहरूले निशुल्क शल्यक्रिया सेवा प्राप्त गरेका छन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।